नमो रत्नत्रयाय। बुद्धं गच्छामि शरणं यावदा बोधिमण्डतः, धर्मं गच्छामि शरणं बोधिसत्त्वगणं तथा। आदरणीय दर्शकवृन्द, हामीले गएको एपिसोडमा 8औं स्तान्जासम्म हामी गयौँ। आज हामी 9 स्तान्जाबाट सुरु गर्दैछौँ। अनि यो प्रथम अध्याय चाहिँ प्रथम परिच्छेद भने पनि प्रथम च्याप्टर चाहिँ के हो त भन्दाखेरि अहिले हामी बोधिचित्त अनुशंसामा छौँ है। छाङछुप सेमगी फेन सेपा भन्छ नि, छाङछुप सेमगी फेन सेपा भनेको चाहिँ बोधिचित्त अनुशंसा, बोधिचित्तको फाइदा के। अनुशंसा भनेको हजुरहरूले नबुझ्नु होला, त्यही भएर मैले फाइदा भनेको। बोधिचित्त अनुशंसा भनेको बोधिचित्तको फाइदा के के हुन् त भन्ने बारेमा यहाँ भइरहेको छ। आउनुहोस्, ढिला नगरिकन हामी 9 स्तान्जामा प्रवेश गरौँ। बोधिचित्त उत्पन्न गरी उत्पन्न हुने क्षणमै संसारको कारागारमा बाँधिएका बिचरा मनुष्यहरू, विशेष गरिकन मानवहरू, सुगत सुत बोधिसत्व। सुगत सुत भनेको चाहिँ सुगतका बुद्धहरूको ब्लेसिङ सन भनेको नि, अधिष्ठित पुत्रहरू सुगत सुत बोधिसत्व कहलिन थाल्छन्। जब तपाईँले बोधिचित्त उत्पन्न गर्नु थाल्नुहुन्छ नि, त्यही क्षणमा त्यही बेला तपाईँको नाम चाहिँ बोधिसत्व हुन्छ अरे। तपाईँ जस्तै कुनै मान्छेले केही सामान चोर्यो भने त्यस बेलादेखि उसको नाम चाहिँ चोर हुन्छ नि होइन, त्यस्तै भनेको जस्तै अथवा त्यस्तै त्यस्तै नामहरू हुन्छ नि होइन। तर पनि यो बोधिचित्त तपाईँले उत्पन्न गरेको क्षणमै तपाईँ के हुन्छ त, बुद्धहरूको अधिष्ठित पुत्र हुनसक्छ अरे। सुगत सुत भनेको त्यही हो, बोधिसत्व बन्छ अरे कि बोधिसत्वको नामले तपाईँलाई चिनिन्छ अरे मान्छेले। लौकिक देवताहरू तथा मनुष्यहरूको पूजनीय बन्नेछन्। त्यति मात्रै हो र, लौकिक देवताहरू हुन्छन् नि, लौकिक र अलौकिक देवताहरू दुई प्रकारका देवताहरू हुन्छ भनेर हामीले बुझ्नुपर्छ। आदरणीय दर्शकवृन्द, हामीले कन्फ्युज हुने नै त्यही हो। कतिपय मान्छेले भन्छ नि, यो महादेव भनेको र गुरु रिम्पोछे भनेको एउटै हो भनेर कति मान्छेले सोध्छ नि। मैले उहाँहरूलाई प्रतिउत्तरको प्रश्न गर्छु कि उहाँहरूको प्रश्न गरेको मलाई, तर मैले पनि उहाँहरूलाई प्रति प्रश्न, उहाँहरूलाई नै मैले प्रश्न के गर्छु भन्ने, तपाईँले कुन आधारमा चाहिँ गुरु रिम्पोछे र महादेव एउटै जस्तो लाग्छ भनेर मैले सोद्धाखेरि उहाँहरूले भन्नुहुन्छ महादेव पनि हातमा त्रिशूल छ, गुरु रिम्पोछेको हातमा पनि त्रिशूल छ, त्यो भएको कारणले चाहिँ न एउटै हो कि भनेर हामीले त्यो भनेको भनेर चाहिँ भन्नुहुन्छ। त्यो कदापि होइन, किनभने तपाईँको लौकिक देवता र लोकोत्तर देवता भनेर दुई प्रकारका देवताहरू हुन्छन्। लौकिक भनेको भोग खाने देवताहरू भए, लोकोत्तर भनेको चाहिँ तपाईँको बुद्धहरू भए, अनि यो मञ्जुश्रीहरू भए, त्यसै लोकेश्वरहरू भए, वज्रपानीहरू, तिनीहरू चाहिँ तपाईँको लोकोत्तर देवताहरू हुन्। जस्तै ग्रिन ताराहरू, ग्रिन तारा कुन देवता देवी हो भनेर सोध्नुभयो भने लोकोत्तर देवी हो है त। अनि भोग खाने देवताहरू जति पनि छन् नि यो संसारमा, तिनीहरू चाहिँ लौकिक सांसारिक देवताहरू हुन्। तिनीहरू चाहिँ क्षण क्षणको लागि तपाईँलाई सहयोग गर्न सक्छ, तर पनि तपाईँको अर्को जुनीको लागि उहाँहरूले केही पनि गर्न सक्नुहुन्न, किनभने उहाँहरू पनि यो संसारिक बन्धनमै फसेको हुनाले, लौकिक देवी देवताहरू पनि संसारिक बन्धनमा फसेको हुनाले उनीहरूले तपाईँलाई मृत्यु पर्यन्त मरिसकेपछि चाहिँ उहाँहरूले तपाईँलाई सुखवती भुवनमा लाने काम उहाँले गर्न सक्नुहुन्न। किन होला त? कारण किन होला त भन्नुहोस् त। म तपाईँहरूलाई एउटा सिम्पल उदाहरण दिन्छु है त। जसरी पौडिन नजान्ने मान्छे 81 खोलाले बगायो अरे, मानौ, यो एउटा कल्पना मात्रै गरेको, इमेजिन मात्रै गरेको है त। मानौ पौडिन नजान्ने मान्छे खोलाले बगायो भनेपछि अर्को उसको साथी पनि बगाइरहेको छ, अब उसले त्यो उसको साथीलाई बचाउन सक्छ त? किनभने ऊ आफै त जिन्दगी धारामा छ भने ऊ आफैले पौडिन सक्दैन, ऊ तपाईँको केही मिनट केही घन्टापछि मृत्यु हुने हो होइन। तर पनि उसले साथी कसरी बचाउन सक्ला? साथी त्यस्तो व्यक्तिले बचाउन सक्छ जसले पौडी खेल्न जानेको होस्, र त्यो पौडी खेल्न नजान्ने डुब्दै गरेको मान्छेलाई उसले बचाउन सक्ने सम्भावना धेरै हुन्छ। त्यो भएको कारणले लौकिक देवताहरू पनि सांसारिक बन्धनमा फसेको कारणले गर्दाखेरि उहाँहरूले उद्धार गर्न सक्नुहुन्न। यो जुनीमा तपाईँले चिताएको कुरा केही हदसम्म पुर्याउन सकिएला त्यो अपवादको रूपमा, त्यो पनि हेर्नुहोस् है त। निरीह पशुपन्छीहरूलाई लगेर चाहिँ त्यहाँ चाहिँ तपाईँको बलि चढाउँछन् र निरीह त्यस्तो चाहिँ अबोध पशुपन्छीहरूलाई काटेर मारेर हत्या गरेर र रक्तम्य बनाएर रगत यत्रतत्र छडेर चाहिँ तपाईँले मैले पुण्य कमाउँछु भनेर तपाईँले सपनामा पनि नसोच्नु होला, कहिले पनि पुण्य हुँदैन त्यो। किनभने तपाईँको प्राणातिपात विरति, भगवान बुद्ध भन्नुहुन्छ नि, प्राणातिपात विरति, कुनै पनि पशुपन्छीको हत्या गर्नु हुँदैन अथवा कुनै पनि प्राणीको हत्या चाहिँ कदापि गर्नु हुँदैन। उसो भए के हुन्छ त भनेर कसैले सोध्यो भने तपाईँको आयु घट्न सक्छ, यो जुनीमा पनि आयु घट्न सक्छ र अर्को जुनीमा मान्छे नै भएर जन्मिनु भए पनि पहिलोको जुनीमा धेरै काटमार गरेको कारणले तपाईँले शिशु अवस्थामै तपाईँले मृत्युवरण गर्नुपर्ने हुन्छ। कतिपय हामीले देख्छौँ नि, हामीलाई त लाग्छ हामी त 100 वर्ष बाँचेपछि मात्रै मर्छ होला जस्तो लाग्छ। होइन, शिशुहरूको पनि मृत्यु हुन्छ, कति युवाहरूको पनि मृत्यु हुन्छ। अनेक अनेक त्यसको चाहिँ तपाईँको अलग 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 न्युहरू हुन्छन्, प्रत्ययहरू अलग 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 हुन सक्छन्। कोही एक्सिडेन्टमा मरेको रे, कोही लडेर मरेको रे, कोही बगेर रे, कोही डुबेर रे, कोही करेन्ट लागेर रे, कोही के गरेर रे, त्यो अलग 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 प्रत्ययहरू हुनसक्छ, न्युहरू चाहिँ अलग अलग हुनसक्छ। तर मृत्यु त मृत्यु नै हो नि। त्यही भएको कारणले तपाईँको शिशुको पनि मृत्यु हुनसक्छ। त्यो के कारणले भयो होला त? तपाईँ गहिरेर विचार गर्ने हो भने उसले पहिलो जन्ममा पक्कै पनि धेरै हत्या गरेको छ, प्राणीहरूको हत्या हिंसाहरू गरेको कारणले यो जुनीमा उसले अल्प आयुमा नै आफ्नो जीवनलाई त्याग गर्नुपर्ने हुन्छ। बौद्ध शास्त्रहरूमा त्यसरी वर्णन गरिएको छ। त्यही भएर भगवान बुद्ध भन्नुहुन्छ सबैभन्दा पहिला प्राणातिपात विरति, कुनै पनि प्राणीको हत्या गर्ने काम त्याग्नु। अब हामी नौ चाहिँ हामीले स्तान्जा देख्यौँ नि। तपाईँले बोधिचित्त उत्पन्न गर्ने बित्तिकै तपाईँ बोधिसत्व बन्नुहुन्छ। त्यति मात्रै होइन, तपाईँलाई देवताहरू तथा मनुष्यहरूको पनि, लौकिक देवताहरूको पनि तपाईँ पूजनीय हुन्छ अरे। लौकिक देवताहरूले पनि तपाईँलाई मान्न थाल्छन् रे, मान्छेहरूले पनि तपाईँलाई पूजा गर्ने, ढोक्ने र तपाईँको प्रशंसा गर्न थाल्छन् रे, यदि तपाईँको मनमा बोधिचित्त उत्पन्न भयो भने। अब दशौं स्तान्जामा हेरौँ। बोधिचित्त नामक अत्यन्त वेदनीय रसजात रसायन क्या लाई दृढतापूर्वक ग्रहण गरेमा जसले यो अपवित्र शरीर रूपी प्रतिमालाई लिएर बुद्ध रत्न रूपी अमूल्य प्रतिमा बनाइदिन्छ। ल हेर्नुहोस्, बोधिचित्तको रस जब तपाईँको मनमा पस्न थाल्छ नि, तपाईँले रसको अनुभूति गर्न थाल्छन् नि, त्यसपछि यो अपवित्र शरीर पनि, फोहोरी शरीर भनौँ न, हाम्रो शरीर के हो र? हामीलाई धेरै घिन लाग्ने चिज भनेको दिसा पिसाब होला, खकार होला, होइन, कुहेको चिजहरू होला, होइन, हामीलाई घिन लाग्ने चिज। तर तपाईँले राम्रो गरेर सोच्नुहोस् न, कुल भएर सोच्नु न, यो हाम्रो शरीरभित्र दिसा पिसाबको भण्डार हो। यो सेफ्टी ट्याङ्की भन्छौँ नि, एक प्रकारको यो चाहिँ दिसा पिसाबको भण्डार नै हो, सिँगानको भण्डार हो, अनि खकारको भण्डार हो, अनि यो रगतहरूको यस्तोहरू मात्रै हुन्छ योभित्र। यस्तो चाहिँ यस्तोको भण्डार हो नि हाम्रो शरीर त। यस्तो अपवित्र शरीर पनि बोधिचित्त उत्पन्न गर्यो भने पवित्र हुन्छन् रे। पवित्र कस्तो हुन्छ त भन्दाखेरि यहाँ के भनिएको छ त भन्दाखेरि बुद्ध रत्न रूपी अमूल्य प्रतिमा बनाइदिन्छ अरे। यो शरीर त बुद्धको शरीर जस्तै बनाइदिन्छ अरे बोधिचित्त उत्पन्न गरेको कारणले। हेर्नुहोस् त बोधिचित्त कति प्रबल छ, हेर्नुहोस् त बोधिचित्त कति फलदायी छ, मोक्षप्रदायक छ, कति लाभकारी छ, हेर्नु न। त्यही भएर चाहिँ बोधिचित्त उत्पन्न गर्नुपर्छ, बोधिचित्त उत्पन्न गर्नुपर्छ भनेको कारण त्यही हो। 11औं स्तान्जामा हेरौँ। गतिको सुगति दुर्गति रूपी कर्मगतिका नगरहरूका प्रवासीहरू अपरमेय बुद्धिशाली संसारका अनन्य सार्थवाहहरू बुद्धहरूद्वारा परीक्षण गरिएको बहुमूल्य बोधिचित्त रत्नलाई दृढतापूर्वक ग्रहण गर्नु। ल हेर्नुहोस् त, हे मनुष्यहरू, यहाँ के भनिरहनु भएको छ भन्दाखेरि हामी अहिले नरकवासी पनि होइन नि। नरकवासी भनेको नरकमा परेका प्राणीहरू क्या, आइया र अत्थामा उनीहरूको दिन बित्छ, पलहरू बित्छन्। कहिले आगोले पोल्ने जलाउने, कहिले आराले रेट्ने, आरीले रेट्ने, कहिले सुइरोले घोप्ने, कहिले भालाले घोप्ने, कहिले काटिने, खुँडाले काटिने, अनि कहिले भकभक उम्लिएको तेलमा उमाल्ने, रोस्ट गर्ने भनौँ न। त्यस्तो पीडा सहेर बस्नुपर्छ नरकलोकमा। अनि त्यस्तो नरकलोकमा त्यस्तो पीडा सहनेहरूले धर्म गर्नुपर्छ, बोधिचित्त उत्पन्न गर्नुपर्छ भनेर सोच्ने समय हुँदैन। प्रत्येक पल त्यो तापबाट कसरी उम्कने, प्रत्येक पल त्यो यातनाबाट कसरी मुक्ति हुने पाउने, उनीहरूको खालि सोच त्यही हुन्छ। तर त्यस्तै सोच्दा सोच्दै नै कल्पौँसम्म बितिएको हुन्छ, कल्पौँसम्म दुःख पाइरहेको हुन्छ, कल्पौँसम्म यातना पाइरहेको हुन्छ, अनन्त अनन्त कालसम्म। त्यही भएर चाहिँ हे मनुष्यहरू, यहाँ के भनेको छ, बुद्धहरूले राम्ररी परीक्षण गरेर यो बोधिचित्त रत्न भनेको त साँच्चैको अमूल्य रत्न नै रहेछ, अमूल्य हाम्रो हिरा नै रहेछ, यसलाई कहिले नत्याग्नु, यसलाई दृढतापूर्वक ग्रहण गर्नु भनेर चाहिँ भनिएको छ। बुद्धले यस्तो भन्नुभएको छ भनेर जिनपुत्र शान्तिदेव यो ग्रन्थमा लेख्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, अब जाउँ, अब हामी 12औं स्ट्यान्जा हेरौँ त। 12औं स्ट्यान्जामा यहाँ के भनेको छ? सबै अन्य पुण्य वृक्ष फल दिएर केराको बोट समान क्षीण भएर जान्छन्। अरू पुण्यहरू छ नि, जस्तै तपाईँले मान्छेलाई खाना खुवाएको, खान नपाउनेलाई खाना दिएको, लाउन नपाउनेलाई लाउन दिएको, बस्न नपाउनेहरूलाई बास दिएको, अब त्यस्तो छ्यानछ्यानमा गरेको, बेला बेलामा गरेको पुण्यहरू छ नि, त्यो चाहिँ केराको बोट जस्तै एकचोटि फल दिन्छ अरे, अरू पारा चाहिँ त्यो बोट काटेरै फाल्नुपर्ने हुन्छ, फेरि अर्को फल पाउनको लागि अर्को बोट रोप्नै पर्ने हुन्छ भनेर भन्यो। हो, त्यस्तै गरिकन तर पनि छिन, तर पनि के हो त, बोधिचित्त रूपी वृक्ष सधैँ फलिरहन्छ। यो बोधिचित्त रूपी वृक्ष अथवा यो बोधिचित्त त केराको पात जस्तो रुख जस्तो होइन, यो त सधैँ सधैँ फलिरहन्छ, सधैँ सधैँ फल दिइरहन्छ, सधैँ सधैँ सुख दिइरहन्छ, सधैँ सधैँ समृद्धि दिइरहन्छ, सधैँ सधैँ शान्ति दिइरहन्छ अरे। त्यो भएको कारणले यो रुख चाहिँ क्षीण नहुनको साथै सधैँ वृद्धि भइरहन्छ अरे। छाङछुप सेमछोक रिम्पुर्चे माके पनम के गुर्ची केवा न्याम्पा मेपाया गोने गोन्दो फेलवर सो भन्ने स्ट्यान्जा पनि सम्भवतः मलाई लाग्छ यो 12औं स्ट्यान्जाबाट उहाँहरूले त्यसलाई चाहिँ नोट गर्नुभएको जस्तो लाग्छ। यो चाहिँ किन भन्दाखेरि यो बोधिचित्त चाहिँ कहिले पनि नघटोस्, बरु उत्तर उत्तर वृद्धि भएर जाओस्। घोउने घौँदो फेलवर घोउने घौँदो फेलवर भनेको त्यही हो, अझै पनि वृद्धि हुँदै भएर जाओस्, अझै पनि वृद्धि भएर जाओस्, त्यस्तो हुने खालको हुन्छ यो बोधिचित्त रत्न। 13औं स्टान्जा हेरौँ। अत्यन्त डरलाग्दो पाप गरे तापनि जसरी वीर पुरुषको साथ पाएर मानिसहरू भयबाट पार हुन्छन्, जसको सहाराले गर्दा मुक्त भएर जान्छन् भने त्यो बोधिचित्तमा मूढ प्राणी किन सहारा लिँदैनन्? हेर्नुहोस्, पानी परेको छ अरे, असिना परेको छ अरे, अनि एउटा ठुलो रुखको फेदमा चाहिँ ओत लागेको छ अरे, केही हदसम्म त ऊ सुरक्षित हुन्छ नि, होइन? त्यस्तै गरिकन यो बोधिचित्त रत्नले पनि तपाईँलाई धेरै कुराबाट बचाउँछ अरे, रक्षा गर्छ अरे। जसरी ठुलो वृक्षले असिना पानी पर्दाखेरि एकछिनको लागि भए पनि तपाईँलाई जोगाउँछ नि, बचाउँछ नि, त्यस्तै गरिकन यो बोधिचित्त रत्नले त सधैँको लागि जोगाउँछ अरे। तर पनि मूढ प्राणी भनेको चाहिँ यहाँ चाहिँ अलिकति लेखकले त्यो आजभोलि उद्दण्ड, उत्पात र उन्मत्त गर्ने, होइन, अरूलाई ठग्दै हिँड्ने, अरूको लुटपात गर्ने, अनि तपाईँको राज्यको कोष दोहन गर्ने, अनि त्यस्तै गरिकन भ्रष्टाचारी गर्ने, अनि अनेक प्रकारको चाहिँ तपाईँको दुष्ट आचरणहरू गर्ने त्यस्तो व्यक्तिहरूलाई चाहिँ यहाँ के भन्नुभएको छ जिनपुत्र शान्तिदेवले, हे मूढ प्राणीहरू भनेको चाहिँ हे मूर्ख प्राणीहरू, किन बोधिचित्तको सहारा लिनुहुन्न तपाईँहरूले, किन नलिनु भएको भनेको नि उहाँले यस्तो प्रश्न गर्नुभएको छ। र आजको 14औं श्लोकमा हेरौँ। जुन प्रलयको आगो समान महापापहरू क्षणभरमै जलाएर सखाव पारिदिन्छ। ल हेर, प्रलयको आगोले के गर्छ? तपाईँले प्रलयको आगोतिर धेरै टाढा नजाउ न, भोल्क्यानो इरप्सन हुन्छ नि, जब भोल्क्यानो इरप्सन हुन्छ होइन, ज्वालामुखी फुट्छ नि, अनि एउटा लार्भा बग्दै जान्छ नि, रातो एउटा बग्दै गइरहेको हुन्छ नि, त्यसलाई लार्भा भनिन्छ होइन। त्यो ज्वालामुखीको त्यो लार्भाले जे जे भेट्छ नि घाँसहरू सबै सखा पार्दै लान्छ। रुख भेटे रुखै सखा पार्छ, झाडी भेटे झाडी सखा पार्छ उसले, बिरुवा भेटे बिरुवा नै सखा पार्छ उसले। त्यस्तो सखा पार्दै लगेको जस्तै गरिकन क्षणभरमै जलाएर सखा पारिदिन्छ। त्यसरी नै जसको अपार अनुशंसालाई मैत्रीनाथले सुधनलाई बताउनु भएको छ। अनि यो बोधिचित्तले पनि जसरी ज्वालामुखीको लार्भाले भनौँ न, भोल्क्यानोको लार्भाले जसरी चाहिँ जे जे भेट्छ त्यो पोल्दै जलाउँदै सखा पार्दै लान्छ नि, त्यस्तै गरिकन बोधिचित्त रत्न तपाईँको मनमा छ भने त्यसले पनि तपाईँले गरेका ती घोर पापहरू, जघन्य अपराधहरू, त्यस्तो पापहरू पनि बोधिचित्त रत्नको कारणले गर्दाखेरि, बलले गर्दाखेरि, प्रलयको अग्निले जस्तै, ज्वालामुखीको लार्भाले जस्तै जसरी उसले त्यो घाँसपातहरूलाई जलाउँछ, त्यस्तै गरिकन बोधिचित्त रत्नले पनि तपाईँको पापलाई जलाइदिन्छ, पापलाई कट्टी गरिदिन्छ, पापलाई पखालिदिन्छ, पापलाई सखा पारिदिन्छ भनेर चाहिँ भन्नुहुन्छ। त्यो कसले कसलाई भनेको हो त यहाँ भन्नुहुन्छ। त्यो यस्तो अनुशंसा हुन्छ है भनेर मैत्रेयनाथले सुधनलाई, बोधिसत्व मैत्रेयले सुधनलाई, सुधन भन्ने एकजनालाई बताइरहेको हुन्छ क्या, यो यस्तो हुन्छ है बोधिचित्त भनेर चाहिँ। हस्त आदरणीय दर्शकवृन्द, आज हामी अन्तिम आजको एपिसोडको अन्तिम अन्तिममा आइपुगेका छौँ। तपाईँहरूले ध्यान दिएर सुन्दै रहनुहोला, किनभने आदरणीय दर्शकवृन्द यो बोधिचित्त को विषयमा भएको कारणले यो बोधिचर्या अवतार यो पुस्तक अत्यन्त महत्त्वपूर्ण छ, अत्यन्त फलदायी छ, अत्यन्त कल्याणकारी छ, अत्यन्त मोक्षप्रदायक छ, अत्यन्त जीवन उपयोगी छ। त्यो भएको कारणले यो जसले गुम्बामा रहनुभएका भिक्षु भिक्षुणीगण, श्रद्धेय भिक्षु भिक्षुणीगणहरूले यदि बोधिचर्या अवतारको जाँच दिइरहनु भएको छ भने पनि उहाँहरूलाई सहज हुनेछ, उहाँहरूलाई सपोर्ट पुग्नेछ। त्यस्तै गरिकन उपासक उपासिकाहरूले पनि तपाईँहरूले कुनै क्याम्पसमा आजभोलि त तपाईँले दिइरहेको हुन्छ होइन, यसको जाँच दिइरहनु भएको छ भने यसबाट तपाईँलाई पक्कै पनि सपोर्ट पुग्नेछ भने हामीले त्यो आशा राखेर नै तपाईँहरू समक्ष यो हामीले यो श्रृङ्खला सुरु गरेका हौँ। लागौँ हामी 15औं स्ट्यान्जामा। आज बोधिचर्या अवतारको 15औं स्ट्यान्जा हेरौँ। बोधिचित्तलाई संक्षेपमा वर्णन गर्दा दुई भेदहरू हुन्छन् भनी बुझ्नु पर्दछ। प्रणिधि बोधिचित्त र प्रस्थान बोधिचित्त हुन्। ल हेर्नुहोस्, बोधिचित्त दुई प्रकारका हुन्छन् रे आदरणीय दर्शकवृन्दहरू। त्यो के हो त भन्दाखेरि एउटा चाहिँ प्रणिधि बोधिचित्त र अर्को चाहिँ प्रस्थान बोधिचित्त। बोधिचित्तका भेदहरू कति हुन्छ भनेर तपाईँलाई क्वेसन आयो भने चाहिँ तपाईँहरूले के भन्नुपर्ने हुन्छ भने बोधिचित्तका दुई भेदहरू हुन्छन् भनेर भन्नुपर्ने हुन्छ। अनि प्रथम चाहिँ के हो त भने, पहिलो के हो भने त्यो प्रणिधि बोधिचित्त मनसेम भन्छ, मनसेम तङ जुक्सेम भन्छ नि, त्यो हो मनसेम। मनसेम भनेको चाहिँ तपाईँको प्रणिधि। उदाहरणको लागि चाहिँ म कतै जानु पर्यो, फलानालाई यसो सहयोग गर्नु पर्ला, बिचरा उसलाई एकदमै दुःख छ, उसलाई म केही सहयोग गर्नुपर्छ होला भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने त्यो चाहिँ मनसेम भन्छ, त्यसलाई प्रणिधि बोधिचित्त भन्छ। जे होस् तपाईँले सहयोग गरिहालेको चाहिँ छैन, तर पनि म गर्नु पर्ला भनेर तपाईँले सोच्नुहुन्छ नि, तपाईँले सङ्कल्प गर्नुहुन्छ नि, त्यसलाई मनसेम भनेर भनिन्छ। अब जुक्सेम अथवा चाहिँ प्रस्थान बोधिचित्त भनेको चाहिँ के हो त? त्यो दोस्रो है, अहिले मैले तपाईँलाई दुई भेदहरू हुन्छन् भनेको थिएँ नि। दोस्रो चाहिँ तपाईँको दोस्रो बोधिचित्त चाहिँ तपाईँको के हो त? प्रस्थान बोधिचित्त भनेको जुक्सेम भनेको चाहिँ इन्गेज बोधिचित्त, इन्गेजिङ भन्छ नि। इन्गेज भनेको चाहिँ तपाईँको साँच्ची नै अघि चाहिँ तपाईँले सहयोग गर्नु पर्ला भन्ने चाहिँ प्रणिधि बोधिचित्त भयो। अब तपाईँ घरबाट निस्किएर उसलाई साँच्ची नै सहयोग गरिरहेको छ, बिरामीलाई हो भने तपाईँले चाहिँ औषधिहरू किनेर चाहिँ नुहाइ धुवाइ गरिदिनु भएको छ, औषधिहरू दिइरहनु भएको छ, मालिस गरिदिनु भएको छ, अथवा उसलाई चाहिँ नि थमथमाएर चाहिँ तपाईँले सान्त्वना दिइरहनु भएको छ भने त्यो चाहिँ जुक्सेम भयो, त्यो चाहिँ प्रस्थान बोधिचित्त भन्छ त्यस्तोलाई। भनेको मतलब चाहिँ एउटा बोधिचित्त चाहिँ फलानालाई म सहयोग गर्नु पर्ला भनेर सोच्ने चाहिँ त्यो चाहिँ प्रणिधि बोधिचित्त भयो। अर्को चाहिँ तपाईँको साँच्ची नै त्यहाँ तपाईँले सहयोग गरिरहेको हुन्छ भने अनि त्यसलाई चाहिँ प्रस्थान बोधिचित्त भन्छ। हस्त आदरणीय दर्शकवृन्द, आजको समय सकिएको मैले सङ्केत पाइसकेको छु। यसरी चाहिँ बोधिचित्त दुई प्रकारको हुन्छ भन्ने सम्म आज पुगेको छ र आज हामी 15औं श्लोकसम्म पुग्यो। अब आगामी एपिसोड र नयाँ एपिसोडमा म तपाईँलाई चाहिँ यो 16औं स्ट्यान्जाबाट हामी सुरु गर्छौँ। अनि तपाईँहरूले यो बोधिचर्या अवतारको सम्बन्धी अझै पनि जान्न चाहनुहुन्छ भने तपाईँलाई स्वागत छ। तपाईँ निरन्तर रूपमा हामीसँगै रहनुहोला, जोडिरहनुहोला र जो जो जोडिनु भएको छैन उहाँहरूलाई पनि तपाईँले भन्न सक्नुहुन्छ, तपाईँहरूले सिफारिस गर्न सक्नुहुन्छ अथवा उहाँहरूलाई पनि तपाईँले जोडिनको लागि आग्रह गर्न सक्नुहुन्छ है त। तपाईँहरू सबैलाई स्वागत छ। बोधिचर्या अवतार के हो? बोधिचर्या अवतार तपाईँको महायान बौद्ध ग्रन्थ शास्त्रहरूमा सबैभन्दा एउटा प्रख्यात र एकदम प्रसिद्ध, एकदमै प्रसिद्ध लोकप्रिय शास्त्रको रूपमा यो बोधिचर्या अवतार हामीले लिन सक्छौँ। यसको रचयिता, यसको रचनाकार भनेको चाहिँ तपाईँ जिनपुत्र शान्तिदेव हुनुहुन्छ। जिनपुत्र शान्तिदेव भनेको तपाईँको नालन्दा महाबौद्ध विश्वविद्यालयको पहिला प्रोफेसर पनि हुनुहुन्थ्यो है त।
हस् त, आजलाई यति नै। यहाँसम्म बोधिचित्त रत्नको अनुशंसामा अहिले हामी छौँ। अब अर्को एपिसोडसम्मको लागि म लगायत टासी टेलिभिजनलाई पनि, टासी टेलिभिजनका सम्पूर्ण युनिटलाई पनि बिदा दिनुहोस्। भवतु सप्पमङ्गलम।